नमस्ते, छप्रसमा स्वागत छ। आज हामीले नेपाली फिल्म इन्डस्ट्रीकी एकजना अभिनेत्रीलाई अतिथिको रूपमा निम्ताएका छौँ र आज हाम्रो गेस्ट हुनुहुन्छ रजनी केसीजी। उहाँ फिल्म इन्डस्ट्रीमा लोफर फिल्म मार्फत प्रवेश गर्नुभएको थियो भने परदेशी फिल्मबाट उहाँलाई पहिचान मिलेको थियो र उहाँको आगामी फिल्म ब्रासलेटको तयारी भइरहेको छ भने लालजोडी फिल्म पनि उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँको अभिनय यात्राको बारेमा र फिल्म इन्डस्ट्रीको बारेमा हामी आज कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रजनीजी, स्वागत छ प्रोग्राममा।
Thank you.
किन व्यस्त हुनुहुन्छ रजनीजी?
ब्रासलेट रिलिजको दौरानमा छ, भदौ 17 तिज। ब्रासलेटकै प्रमोसन्सहरूमा हिँडिरहेको छु, ब्रासलेटमै बिजी छु अहिले।
भनेपछि ब्रासलेटको प्रमोसनलाई धेरै समय दिइरहनु भएको छ पछिल्लो समय।
हजुर, ब्रासलेटको प्रमोसन छ, लगतै अब लालजोडीको लागि पनि हिँड्नुपर्ने अवस्था छ, त्यही हो।
अनि ब्रासलेटमा चाहिँ के छ भने अब टाइटल सुन्दाखेरि त ब्रासलेट भनेपछि एउटा गहना हो कि भने जस्तो देखिन्छ है।
हजुर, ब्रासलेट एउटा हातमा लगाउने चुरा, नारीको प्रतिनिधित्व गरेर म आउँदैछु भदौ 17 गते। ब्रासलेट एउटा गहना, नारीको सौन्दर्यको प्रतीकको रूपमा लिन्छ र मेरो मुभी ब्रासलेटमा चाहिँ म एउटा यस्तो क्यारेक्टरमा देखिँदैछु जुन क्यारेक्टरले हरेक नारीहरूलाई कतै न कतैबाट छुन्छ। एउटा म्यारिड वुमन, मैले पोर्ट्रे गरेको हरेक क्यारेक्टर त्यो देखेपछि चाहिँ यो मेरो लाइफमा मैले भोगेको छु, मैले श्रीमानसँग यो महसुस गरेको छु, मेरो यो वैवाहिक जीवनमा यो मैले भोगेको छु भन्ने चाहिँ हरेक नारीलाई फिल हुने क्यारेक्टर छ मेरो।
भनेपछि श्रीमान श्रीमतीको सम्बन्धको विषयमा केन्द्रित छ फिल्म।
हजुर, त्यो छ। अनि एकदम suspense, love story, thriller, action सब इन्क्लुड छ।
रजनीजी, अहिले पछिल्लो समय भनौँ न तपाईँ अब लोफरबाट प्रवेश गर्नुभयो फिल्म इन्डस्ट्रीमा होइन, अनि परदेशी खेल्न अलिकति परदेशीसम्म आइपुग्न टाइम लाग्यो, त्यसपछि अहिले अलिकति ग्याप धेरै भइरहेको जस्तो देखिरहेको छ नि।
फिल्मको उसमा मेरो ग्यापिङ नै भएको हो। लोफर र परदेशीको ग्यापिङ भनेको it's been 2 years, मैले 2 इयर्स नै वेट गरेँ। त्यो दौरानमा मलाई धेरै मुभीहरूको अफर आएको थियो, मैले गरिनँ, किनकि मलाई एउटा यस्तो प्रोजेक्टको खाँचो थियो जुन प्रोजेक्टले मलाई दर्शकहरूले मलाई चिनोस्, मलाई एउटा स्ट्यान्ड लिने प्लेटफर्म मिलोस्। त्यही भएर मैले परदेशी रोजेँ। परदेशीको रिलिज पनि पोस्टपोन भयो, 1 इयर पछि गयो, त्यो हुनाले 2 इयर्स नै भयो मेरो कमब्याक। र अहिले परदेशी र यो ब्रासलेटको ग्यापिङ भनेको 1 इयर्स हो।
त्यो बिचमा त अब धेरै नयाँ नायिकाहरूको आगमन भयो होइन, अनि तपाईँ चाहिँ अलिक पहिला अभिनय गर्नुभयो भने अब अलिकति भनौँ न अलिकति जति लेभलमा चाहिँ तपाईँको पहिचान हुनुपर्ने थियो, स्थापित भइसक्नु पर्ने थियो, त्यस लेभलमा चाहिँ अलिक नपुग्नु भएको हो कि जस्तो देखिन आयो नि त ग्याप हुँदाखेरि।
होइन, यस्तो छ, अब म अलिकति लो प्रोफाइलमा बस्न रुचाउने आर्टिस्ट हो। जतिखेर म काम गर्छु त्यो टाइममा म मिडियामा आउन चाहन्छु होइन। त्यो गर्दाखेरि म अलिकति स्याडोमा परेको हो कि जस्तो तपाईँहरू मिडियाकर्मीहरूलाई लाग्ला, तर होइन। म इन्डस्ट्रीमा आएको लोफर र अहिलेको टाइम भनेको 2.5 वर्ष, 2.5 वर्ष, अब 3 वर्ष हुन लाग्यो। यो 3 वर्षमा मैले मुभी गरेँ, 5वटा गरेँ, लोफर, परदेशी, ब्रासलेट, लालजोडी, अर्को चर्खा भन्ने। र रिलिजको ग्यापिङ अलिकति बढी भएर त्यस्तो लागेको, तर मेरो परदेशीको रिलिज पछि त मलाई एकदमै राम्रो नै भएको छ। मलाई लाग्दैन म आफ्नो ठाउँमा मैले जे गरेँ राम्रो नै गरिरहेको छु।
जस्तै ब्रासलेटको टिमसँगको काम गराइ चाहिँ कस्तो रह्यो?
ब्रासलेटको एकदमै अविस्मरणीय रमाइलो भयो उहाँसँगको वर्किङ एक्सपिरियन्स। आफ्नो एक्टिङलाई अझ निखार्ने मौका पाएँ, एकदम क्यारेक्टरहरू स्ट्रङ पाएँ यो प्रोजेक्टमा, त्यो नै हो।
जस्तै अब एक्टर चाहिँ नि अब रमेशजीसँग तपाईँले काम गर्न पाउनुभयो होइन, अनुभवी एक्टर, अनि अब निर्मल दाई, केशव दाई अब फिल्म इन्डस्ट्रीमा स्थापित भइसक्नु भएको मान्छे, कस्तो रह्यो उहाँहरूसँग काम गर्दाखेरिको अनुभव?
हजुर, ब्रासलेट डाइरेक्टर निर्मल शर्माजीसँग पहिला पनि गैँडा सिमेन्टको एड गरिसकेको हो, त्यही भएर कम्फर्ट जोन मेन्टेन भयो, एकदम फ्री जोनमा काम गर्न पाउने एउटा त्यो चाहिँ प्लेटफर्म दिनुभयो उहाँले। र केशव भट्टराई जस्तो सिनियर प्रड्युसर जसले एकदम राम्रो राम्रो मुभीहरू बनाइसक्नुभयो, उहाँसँग काम गर्नु पाउनु भनेको मेरो लागि एउटा राम्रो चान्सेस पनि हो। प्लस मेरो को एक्टर हुनुहुन्छ रमेश उप्रेतीजी, कुनै जमानामा हाम्रो नेपाली दर्शकहरूले एकदमै मन पराएको नायक सुपरस्टार, उहाँको आफ्टर 9 इयर्स पछिको कमब्याक हो। उहाँको एउटा को एक्टर भएर काम गर्न पाउँदा रमाइलो लाग्यो।
जस्तै अब फरक फरक फिल्ममा फरक फरकको एक्टरहरूसँग चाहिँ नि काम गर्ने मौका पाउनुभयो, धेरै प्रायः जसो फेरि स्थापित नै पनि परेका छन् होइन। अब परदेशीमा प्रशान्तजी हुनुहुन्थ्यो, अब अहिले रमेशजी हुनुहुन्छ, त्योभन्दा पहिला लोफरमा हुनुहुन्थ्यो।
हजुर।
भनेपछि अब कस्तो चाहिँ नि भनौँ न फरक फरक स्थापित नायकहरूसँग काम गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हरेक प्रोजेक्टमा मैले काम गर्दाखेरि मेरो को एक्टरहरू एकदमै सिनियर, स्थापित र म जजमेन्ट गर्न चाहन्न। उहाँहरूसँग काम गर्दाको मेरो एक्सपिरियन्स भनेको मैले हरेक प्रोजेक्टमा काम गर्दाखेरि केही न केही सिकि नै रहेको हुन्छु। र ब्रासलेटको कुरा नै गरौँ, रिलिजको दौरान भएर रमेश सुवेदीजीसँग सिनियरको हिसाबले एकदमै राम्रो एक्टिङ गर्ने एक्टर, डान्स पनि त्यस्तै राम्रो गर्ने, त्यो उहाँसँग काम गर्दाखेरि मैले आफूलाई अलिकति कन्सियस हुन, आफूलाई मेन्टेन गर्न धेरै पनि धेरै नै आफूलाई एउटा इम्प्रुभ गरेँ। र उहाँसँगको काम गर्दाको एक्सपिरियन्सले मलाई के सिकायो भने एउटा आर्टिस्टमा यति धेरै टाइमिङको नलेज एक्टिङको दौरानमा अनि राम्रो कोअर्डिनेसन, डाउन टु अर्थ, रमाइलो भयो।
भनेपछि धेरै कुरो सिक्न पाउनुभयो। अनि ब्रासलेटकै गीतको कुरा गरौँ होइन, लोकगीत निकै रुचाइएको पनि छ अहिले। कहाँ गरेको थियो त्यो छायाङ्कन?
हाम्रो त्यो ब्रासलेटको लोक टाइपको गाना हजुर एकदमै युट्युबमा पनि धेरै भ्युज भइसक्यो, सबैले एप्रिसिएट गर्नुभएको छ।
म नाचेँ बोलको गीत
रमेश सुवेदीजी र मेरो डान्स, हाम्रो एपियरेन्सहरू, लुक्सहरू डिफ्रेन्ट छ नि त। त्यो हाम्रो सुटिङ पोखराको धम्पुस भन्ने ठाउँमा भएको थियो, जुन गएको वर्षको महाभूकम्प थियो नि, त्यो टाइममा हामी सुटिङमै थियौँ।
सुटिङ, धम्पुसमा सुटिङ गरेको थियो। भनेपछि एउटा लोकगीतमा गर्दाखेरि र अरू सामान्य आधुनिक गीतमा गर्दाखेरि, अझ भनौँ पप गीतहरूमा मोडलिङ गर्दाखेरि चाहिँ कस्तो भिन्नता पाउनुहुन्छ सामान्यतया आफूले आफैलाई फिल गर्दाखेरि?
हजुर, अब हाम्रो यो ब्रासलेटमा सिङ्गरको रूपमा फर्स्ट टाइम होला पशुपति शर्माको चाहिँ मुभीमा लोक टाइपको गीत, र यो गीतमा त आफ्नो लुक्सदेखि लिएर त्यो हेयर एभ्रिथिङ एक्सपेरिमेन्ट गर्नुपर्ने। मलाई त लागेर थारू टाइपको लुक्स छ यसमा, मलाई कस्तो देखिन्छु, राम्रो देखिन्छु कि देखिँदैन जस्तो पनि लागिरहेको थियो नथी लगाएर। त्योभन्दा नि अर्को के त डान्स यस्तो धेरै गाह्रो थियो, यसको स्टेपहरू हामीले एकदमै मेहनत गरेर रमेश सुवेदीजी, हामीले हाम्रो 3 दिनको सुटिङ भएको थियो त्यो टाइममा, रमाइलो भयो डान्सको सुटिङ।
रमाइलो पनि भयो, आउटपुट पनि राम्रो आइरहेको छ।
हजुर।
परदेशको कुरा गरौँ रजनीजी होइन, जुन एउटा नेपालको वास्तविकतासँग धेरै नजिक रहेको फिल्म जुन परदेश गएर भोग्नुपर्ने पीडाहरू चाहिँ फिल्मले प्रस्तुत गरेको थियो, फिल्म सफल भयो होइन। अब तपाईँको व्यक्तिगत अनुभवमा के लाग्छ, परदेशी फिल्म चाहिँ नि किन त्यति धेरै दर्शकहरूले रुचायो होलान्?
परदेशी मुभी चल्नुको म प्रमुख श्रेय आम नेपाली दर्शकलाई दिन्छु, उहाँहरूको माया र हाम्रो मुभीको दर्शक तान्ने हाम्रो फ्याक्टर भनेको हाम्रो मुभीको कथावस्तु, कन्टेन्ट हो। यदि मुभीको कन्टेन्टै राम्रो छैन भने दर्शक किन हलसम्म जाने होइन? एउटा आर्टिस्ट स्टारडम भएर मात्र मुभी चल्ने होइन। त्यसकारण हाम्रो मुभीको मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको कन्टेन्ट हो। सेकेन्डमा गएर हाम्रो सङ्गीत, गीतहरू एकदमै राम्रो थियो र आर्टिस्टको पर्फर्मेन्स पनि राम्रो हुन जरुरी छ, एभ्रिथिङ।
भने सबै कुरा राम्रो भएको हुनाले परदेशीलाई रुचाइयो।
अर्को कुरा के हो भने हाम्रो मुभी परदेशीको कथा नै एकदम रियलिस्टिक थियो, हरेक नेपालीको मन छुने खालको, एउटा ड्रामा टाइपको कुनै इमेजिनेसन भन्दा पनि कति धेरै हाम्रो नेपाली दाजुभाइहरू विदेशी हुनुहुन्छ, खाडी मुलुक, कतार, मलेसिया, दोहामा, त्यो कथालाई चाहिँ एकदम चित्रण गरेको थियो। त्यो भएर नै हरेक नेपालीको मन छुन सफल भयो हाम्रो मुभीले।
रजनीजी, तपाईँ लोफर फिल्मबाट प्रवेश गर्नुभयो होइन फिल्म इन्डस्ट्रीमा, अनि छविराज ब्यानरमा चाहिँ प्रायःजसो जुन छिर्छन् अभिनेत्रीहरू उनीहरूले निरन्तरता पाइरहेको देखिन्छ होइन। तपाईँले चाहिँ एउटा मात्रै मुभी गर्नुभयो, त्यसपछि अर्को मुभीमा रिपिट भएको देख्न पाइएन, के थियो खास कारण?
हजुर, त्यस्तो कारण केही पनि छैन। इन्डस्ट्रीमा मलाई मेरो हात औँला समाएर ल्याउने छवि बा, इन्डस्ट्रीकै बा, उहाँलाई एकदमै रेस्पेक्ट गर्छु म। उहाँसँगको मेरो प्रोफेसनल जर्नी कन्टिन्यू भएन, त्यसपछि एउटा आफ्नो पाटो हुन्छ, कारण हुन्छ होइन। तर लोफरपछि मलाई सजेसन दिने, मेरो कामको सफलता हुँदाखेरि मलाई शुभकामना दिने, एप्रिसिएट गर्ने अहिले पनि गर्नुहुन्छ उहाँले। प्रोफेसनल स्टेप अगाडि नबढे नि हामी पर्सनलमा राम्रै नै छौँ। उहाँ मेरो स्टिल अहिले पनि म गुरु नै मान्छु उहाँलाई, त्यस्तो केही पनि छैन।
जस व्यावसायिक यात्राले निरन्तरता नपाए पनि उहाँले चाहिँ जस अब साथ सहयोग र सजेसन दिइरहनुहुन्छ तपाईँलाई।
अब मैले परदेशी गरेँ, ब्रासलेट गरेँ, लालजोडी गरेँ, उहाँलाई थाहा छ मैले कुन कुन प्रोजेक्ट गरेँ भनेर, अनि त्यसको दौरान उहाँलाई सल्लाह सुझाव दिइरहनुहुन्छ उहाँले।
जस्तो अब फिल्ममा भनौँ न निरन्तरता पाउनको लागि, भनौँ न टिक्नको लागि, नायिका भएर एउटा व्यावसायिक नायिका, अझ सफल नायिका भएर टिक्नको लागि हुनुपर्ने गुण चाहिँ के होला, हुनुपर्छ जस्तो लाग्छ रजनीजी तपाईँ?
नेपाली फिल्म इन्डस्ट्रीमा एउटा हिरोइनको रूपमा एउटा मुभीमा आएर मात्र हुँदैन रहेछ। जतिसुकै ठुलो बिग ब्यानरमा तपाईँ आउनुहोस्, मुभी चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर त्यसपछिको स्टेपमा आफूले आफूलाई कसरी स्ट्यान्ड लिने त्यो एकदमै जरुरी छ। त्यसको लागि एकदमै धैर्यताको जरुरत छ। धेरै अप्स एन्ड डाउन्स आउँछ लाइफमा। एउटा मुभी फेलर भयो भन्दामा हिम्मत हार्नु हुँदैन। आर्टिस्ट भएपछि डिसिप्लिनमा बस्न जरुरी छ। अनि आफ्नो एक्टिङको त कुरा भइहाल्छ, एक्टिङ त आफूले इम्प्रुभ गर्दै लानुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको प्यासेन्स हुनुपर्छ, त्यो नै लाग्छ मलाई। डिसिप्लिन हुनुपर्छ आर्टिस्ट भएर।
जस्तै हाम्रो फिल्म इन्डस्ट्रीको प्रति असन्तुष्टि भनौँ न, तपाईँलाई चाहिँ एउटा नकारात्मक पक्ष भनौँ अझ होइन, के लागेको छ तपाईँलाई यो सुधार्नुपर्ने पक्ष तपाईँ एउटा कलाकारको हिसाबले भन्नुपर्दाखेरि?
अहिले एज एन आर्टिस्ट मेरो पर्सनल पर्सेप्सन, अहिले हाम्रो जति पनि मुभीहरू यो धार उधार भनेर विभाजित भइरहेछ, अडियन्सहरू पनि कन्फ्युज हुनुहुन्छ। त्यो चाहिँ अलिकति हटाउनु पर्ने जरुरी छ, किनभने मुभी भनेको त एकदमै मासलाई फोकस गरेर बनाइन्छ नि होइन, it's based on entertainment. त्यही भएर यो धार उधार, यो वर्ग त्यो वर्गको लागि भन्दा पनि आम नेपाली वर्गलाई फोकस गरेर मुभी टार्गेट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसकारण त्यो गर्दाखेरि हामी आर्टिस्टहरू पनि विभाजित हुँदैनौँ, दर्शकहरू कन्फ्युज हुनुहुन्न, राम्रो मुभीहरू चल्छ। मुभी नचल्ने कारण पनि यो, अब कुनै पनि मुभी सिङ्गल थिएटरमा राम्रो गयो अरे, कुनै पनि मुभी मल्टिप्लेक्समा मात्र गयो अरे, यस अर्थमा यो होइन कि सिङ्गल थिएटरमा जाने अडियन्सहरू नर्मल लेभल मात्र हुन्छ र मल्टिप्लेक्समा जाने अडियन्सहरू एकदमै हाई लेभलको मात्र हुन्छ भन्ने एउटा भ्रम भइरहेछ नि अहिले। त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ त्यो कुरामा।
भनेपछि दुईवटा बेग्ला बेग्लै हललाई टार्गेट गरेर फिल्म बनाउनु भएन।
टार्गेट प्लस एउटा धार भनेर विभाजित गरेको देखिन्छ अहिले, त्यो चाहिँ मलाई मन पर्दैन।
रजनीजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एक्ट्रेस रजनी केसीजी। उहाँसँग हामी फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ भने उहाँको फिल्म इन्डस्ट्रीको यात्राको बारेमा पनि कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रजनी केसीजी र उहाँसँग हामी उहाँको फिल्म इन्डस्ट्रीको यात्राको बारेमा कुराकानी गरिरहेका छौँ भने फिल्म इन्डस्ट्रीको बारे पनि कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। रजनीजी, पुनः स्वागत छ प्रोग्राममा।
Thank you.
अनि भनौँ न, फिल्म इन्डस्ट्रीमा काम गरेर चाहिँ नि आफ्नो जीविकोपार्जन गर्न गाह्रो हुन्छ भन्ने कुरो चाहिँ सुन्न आउँछ बेला बेलामा, र स्थापित कलाकारहरू धेरै चाहिँ नि बाहिरी पनि राखेका छन्, त्यसले अब करिब करिब त्यही कुरालाई चाहिँ नि झल्काउँछ भनौँ न।
हजुर हजुर।
तपाईँ कतिको मान्न तयार हुनुहुन्छ कि हाम्रो फिल्म इन्डस्ट्रीमा काम गरेर एउटा कलाकारले आफ्नो रोजीरोटी अथवा भनौँ दैनिकी टार्न सक्छ या सक्दैन, के लाग्छ तपाईँलाई?
एउटा स्ट्रगलिङ एक्टर र स्थापित एक्टरमा जीविकोपार्जन गर्ने त्यो एकदमै डिफ्रेन्स छ। र नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारिता गरेर जीवनयापन गर्न सकिन्छ। त्यसमा के भर पर्छ, ओभर एम्बिसियस हुनु हुँदैन, हाई एक्सपेक्टेसन राख्नु हुँदैन। तपाईँले जति कमाउनुहुन्छ त्यति नै स्पेन्ड गर्ने नि होइन, धेरै सो अफ गर्नु हुँदैन। अब तपाईँले घाँटी हेरेर हार लिनुपर्छ, त्यसकारण सकिन्छ कलाकारिता गरेर।
भनेपछि सानो सानो हाड निल्नु पऱ्यो, ठुलो हाड निल्यो भने अड्किन्छ।
हजुर, धेरै एक्सपेक्टेसन राख्नु हुँदैन। आफू जतिसम्म काम गरिन्छ, जतिसम्म कमाइन्छ त्यसमा नै रमाउनुपर्छ। जब तपाईँले ओभर एम्बिसियस राखेर ठुलो सपना देख्नुहुन्छ नि, एकदमै गाह्रो छ त्यस्तो मान्छेहरूलाई।
रजनीजीलाई चाहिँ नि अब व्यक्तिगत रूपमा कसको काम मनपर्छ, प्रभावित हुनुहुन्छ भनौँ न हाम्रो फिल्म इन्डस्ट्रीको अहिलेका अभिनेत्रीहरूको कुराकानी गर्नु पर्दाखेरि
म त्यस्तो प्रभावित भन्दा पनि
मन पराउनुहुन्छ कसैको अभिनयलाई?
अभिनय मनपर्छ मलाई। सिनियरहरूमा भन्नुपर्दा रेखा थापाको मनपर्छ एक्टिङ, र अहिले रिसेन्ट फेजमा मलाई मनपर्ने नम्रता श्रेष्ठ, एकदम राम्रो लाग्छ उहाँको एक्टिङ।
उहाँहरूको अभिनय मनपर्छ। अनि के कुन पक्ष चाहिँ तपाईँलाई राम्रो लाग्छ भनौँ न, उहाँहरूको मन पर्नुको पछाडि केही रिजन होला नि?
एउटा एक्टिङ स्किल्स एकदमै मनपर्छ, प्रेजेन्टेबल हुनुहुन्छ उहाँहरू, भर्सटाइल एक्टर। अनि अर्को जस्तो सुकै परिस्थितिमा पनि आफूलाई स्ट्यान्ड लिन सक्ने कलाकार, जस्तो अप्स एन्ड डाउन्स आओस्, अब कति धेरै ट्रबल आइरहेको हुन्छ लाइफमा, तर हार नमान्ने कलाकार।
यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने क्षमता छ उहाँहरूसँग।
हजुर।
अब तपाईँको फिल्म लालजोडी आउँदैछ होइन, के कथा वस्तु कस्तो चाहिँ नि लक्ष्मणजीले प्रस्तुत गर्दै हुनुहुन्छ लालजोडी?
लाल जोडी पनि तिजको दौरानमा रिलिज हुँदैछ। तिज भदौ 17 मेरो दुईवटा मुभी आउँदैछ, ब्रासलेट, लाल जोडी।
दुवै मुभीमा मलाई एकदमै फरक फरक क्यारेक्टरमा देख्न पाउनुहुनेछ तपाईँहरूले। परदेशीको एउटा त्यो गाउँले केटी, दुई चुल्ठी बाट्ने केटी, गाउँले परिवेशको टोन, क्यारेक्टर, मेरो एपियरेन्स वाइज एभ्रिथिङ गाउँले थियो। त्योभन्दा टोटल्ली डिफ्रेन्ट छ ब्रासलेट र लालजोडीमा। ब्रासलेटमा म एउटा स्ट्रङ नारीको प्रतिनिधित्व गरेर आउँदैछु भने लालजोडीमा म एउटा ड्रिम गर्ल, एकदमै मोडर्न केटी, बिन्दास केटीको रूपमा आउँदैछु। कमेडी प्याटर्नको मुभी हो।
अब लाल जोडी भनेपछि अब सामान्यतया भनौँ न एउटा जोडीको कथावस्तु हो कि जस्तो लाग्छ, त्यो के छ भन्न मिल्छ, एउटा भन्न मिल्ने हदसम्म भन्ने न, कस्तो विषयवस्तुलाई प्रेजेन्ट गर्नुभएको छ?
अहिले नै लालजोडीको स्टोरी त नखुलौँ, तर पनि लालजोडी भनेको एउटा केटा मान्छेको जीवनमा उसको कपालमा बेस छ, त्यो नै हो।
पारिवारिक फिल्म हो।
पारिवारिक फिल्म हो, कमेडी।
रजनीजी, अनि पछिल्लो समय तपाईँ म्युजिक भिडियोतिर पनि देखिन थाल्नु भएको थियो, त्यो के एउटा अनुभवको लागि त्यता सक्रियता देखाउनु भएको हो या अब म्युजिक भिडियोतिर नि आउँ भन्ने चाहना?
मैले म्युजिक आउने चाहना होइन, चाहना भए त मलाई यति धेरै अफर आइरहेको छ अहिले, राम्रो राम्रो मेकर्सहरूको नि, भिडियो मेकर्सहरूको नि। मैले भिडियो गरेको परदेशीको टाइमतिर हो। अहिले मैले परदेशीपछि कुनै पनि भिडियो गरेको छैन। सायद तपाईँले परदेशीको टाइमको कुरा गर्नुभयो होला।
भनेपछि त्यति बेला चाहिँ नि
मैले त्यो बेलामा एउटा अलिकति राम्रो सिङ्गर्सहरूको गरौँ न त भनेर गरेको हो, एउटा पर्सनल रिलेसन्सको आधारमा पनि, त्यसरी अरू केही पनि होइन।
भिडियोतिरको आकर्षण खासै छैन तपाईँलाई।
आकर्षण भिडियोलाई पनि म एकदमै रेस्पेक्ट गर्छु, त्यो पनि एउटा आर्टिस्टको पार्ट अफ जब नै हो एक्टिङको, त्यस्तो इन्ट्रेस्टको कुरा होइन, तर म अहिले मुभीमै फोकस छु।
रजनीजी, विशेष गरी के देखिन्छ भने अभिनय क्षेत्रमा भनौँ न कला क्षेत्रमा लाग्ने भनेपछि परिवारको सहयोग सपोर्ट पाइँदैन, परिवारतिर चाहिँ नलाग्नु त्यो क्षेत्रमा भन्ने चाहिँ नि सल्लाह सुझाव आउँछ। र तपाईँको हकमा चाहिँ के भयो, घरको परिवारको सहयोग कतिको पाउनुभयो तपाईँले यो क्षेत्रमा आउनको लागि?
म त एउटा यस्तो लकी केटी हो, मेरो एकदमै मेरो बिग सपोर्टर यो नेपाली फिल्म इन्डस्ट्रीमा आउनको लागि भनेको मेरो फ्यामिली हो। मेरो फ्यामिलीको सपोर्ट छैन भने त म अहिले यहाँसम्म आउँदिनँ थियो होला। लोफरको टाइममा पनि तिमी एक्ट्रेस बन्नुपर्छ, छवि ओझाको ब्यानरबाट तिमीले एज एन आर्टिस्टको रूपमा आउनुपर्छ भनेर मलाई एकदमै सपोर्ट गर्ने, पुस गर्ने मेरो ड्याडी मम्मी नै हो। र अहिले स्टिल अहिले यो फेजमा पनि मलाई सजेसन दिने, तिमीलाई यो ब्यानरको मुभी राम्रो छ, मेरो स्क्रिप्टदेखि लिएर राम्रो हुन्छ, सबै एकदमै धेरै क्युरियोसिटी राख्ने भनेको मेरो फ्यामिली नै हो। त्यसकारण मेरो फ्यामिलीको सपोर्ट एकदमै छ मलाई, उहाँहरूको सपोर्ट बिना त म केही पनि होइन।
अनि सधैँ सकारात्मक हुनुहुन्थ्यो तपाईँको फ्यामिली।
एकदमै पोजिटिभ हुनुहुन्छ उहाँ। नेपाली फिल्म इन्डस्ट्रीलाई यति धेरै रेस्पेक्ट गर्ने, आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने, नेपाली मुभी हेर्ने, एकदमै पोजिटिभ हुनुहुन्छ मेरो फ्यामिली।
र कुनै यस्तो क्षण तपाईँलाई याद छ सुटिङको दौरानमा फिल्ममा अभिनय गर्दाखेरिको कुनै क्षण जसले चाहिँ नि तपाईँले कहिल्यै बिर्सिनुहुन्न जिन्दगीभरि?
परदेशी पछि यताको कुरा गरौँ, परदेशीमा त धेरै अविस्मरणीय क्षणहरू छ मेरो लागि।
सुनाइदिनुहोस् न, परदेशीकै भए पनि हुन्छ।
परदेशीको सङ धेरैले मन पराउनु भएको छ। त्यो एउटा भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ भन्ने गीतको सुटिङमा, त्यो बेलामा एउटा विदेशबाट एउटा आमा चाहिँ लासमा आएको हुन्छ होइन, त्यो बक्स खोल्नुपर्ने सिन, त्यो बक्स खोलेपछि रुनुपर्ने सिन, त्यो लागि मेरो एकदमै हट नै छोएको हो त्यो टाइममा। यति धेरै रोएको थिएँ म त्यो टाइममा, रियलमा नि कहिले पनि बिर्सिनँ। अहिले त्यो सम्झिँदाखेरि अहिले पनि मेरो आँखाबाट आँसु झर्छ। र हाम्रो डाइरेक्टर नारायण रायमाझी सरले भन्नुभएको थियो त्यसपछि मलाई हेरेपछि उहाँ आफै पनि एकदमै सेन्टिभ हुनुभयो कि त्यो टाइममा। त्यो माहौल नै यस्तो भएको थियो कि हामीले बिर्स्यौँ त्यो सुटिङ भइरहेछ, हामीलाई त रियल नै भइरहेको जस्तो फिल भयो। परदेशको अविस्मरणीय चाहिँ ब्रासलेटको अविस्मरणीय भनेको महाभूकम्प वैशाख 12 को, त्यो बेलामा रमेश उप्रेती र जी र म पुरा फाइटको सुटिङ गर्दै थियौँ। त्यो बेलामा ठुलो भूकम्प आयो, हामी त त्रासपूर्ण वातावरणमा पनि हामीले सुटिङ गऱ्यौँ। र सेकेन्ड भूकम्प आउँदाखेरि हामी डान्स गर्दै थियौँ त्यो कालीगण्डकीको तिरमा, पानीको त्यो रफ्तार माथि माथि आउँदै थियो, मलाई डर लागिरहेको थियो अब हामी गयो भनेर। त्यो हो। र लालजोडीको चाहिँ गीतको सुटिङ हुँदाखेरि म यस्तोसँग मेरो ठुलो एक्सिडेन्ट नै भएको थियो, त्यो ठोकेर सिमेन्टमा। र मेरो डाइरेक्टर लक्ष्मण सुवेदीजी सबैले सोच्नु भएछ अब मेरो त टाउको नै गयो, अब फेन्ट भएर ढल्नुहुन्छ उहाँ भन्ने सोच्नु भएछ। त्यो नै हरेक मुभीमा एउटा न एउटा इन्सिडेन्ट भइरहेछ मेरो लागि।
भनेपछि मुभी पछि फरक फरक अविस्मरणीय क्षणहरू छन्। अनि लोफरको त छुटाउनु भयो नि त फेरि,
हजुर, लोफरमा त्यस्तो केही पनि भएन अविस्मरणीय क्षणहरू।
लोफरको सामान्य नै भयो त्यसो भए।
हजुर,
अनि तपाईँलाई कुनै क्षण चाहिँ नि फिल्म इन्डस्ट्रीमा आएर यो चाहिँ अलि अर्कै क्षेत्रमा आएछु भने जस्तो त तपाईँलाई फिल भएन होला सायद कहिले पनि?
लाग्दैन। म यस्तो केटी हो, म जे गर्छु मनदेखि गर्छु। मैले चाहेको फिल हो नेपाली फिल्म इन्डस्ट्री भनेको। कहिले पनि रिग्रेट छैन मैले गरेको कामहरूमा। अझै पनि धेरै काम गर्ने इच्छा छ, केही पनि फिल छैन। I feel proud myself म जुन फिल्डमा छु।
पहिलो फिल्मको चाहिँ तपाईँलाई सम्झना छ, याद छ कुन फिल्म हेर्नुभएको थियो तपाईँले नेपाली फिल्म पहिलोचोटि जिन्दगीमा?
पहिलो फिल्म कुन हेरेको थिएँ मलाई याद छैन, तर हरिवंश सरको त साह्रै बिग्रिस् नि बद्री भन्दाखेरि मेरो बुवा मम्मीले मलाई हेर्न लानुभएको चाहिँ याद छ अलिअलि।
त्यो फिल्म।
हजुर।
जस्तै अब तपाईँको फिल्म जिन्दगीको फिल्मी यात्राको सुरुवातकै कुरा गरौँ होइन, अब लोफर फिल्मबाट तपाईँ प्रवेश गर्नुभएको थियो, अनि कसरी लोफर फिल्ममा चाहिँ तपाईँले त्यो इन्ट्री गर्ने वातावरण मिलेको थियो के भनिदिनु न? अडिसन दिएर आउनुभयो या सेलेक्ट हुनुभयो, के हुनुभयो, कसरी पाउनुभयो?
हजुर, एकदमै राम्रो ब्यानरमा आउने मलाई इच्छा थियो त्यो टाइममा। छविराज ओझालाई एज अ प्रड्युसरको रूपमा मैले अडियन्सको रूपमा हेरिरहेको थिएँ बाहिर बसेर। उहाँको मुभीहरू एकदमै मनपर्ने, plus Rekha Thapa she is my best actress. त्यो कुरामा म उहाँले पनि एउटा नयाँ एक्ट्रेसलाई डेब्यू गर्ने सोचमा हुनुहुँदो रहेछ। त्योभन्दा अगाडि मैले अलिकति क्यामेरा फेस पनि गरिसकेको थिएँ। त्यही क्रममा छविजीसँग मेरो भेट भयो, उहाँले डाइरेक्टरलाई भेटाइदिनु भयो। त्यो बेला मैले केही पनि हेरिनँ, मैले न स्क्रिप्ट हेरेँ न मैले मेरो क्यारेक्टर हेरेँ, केही पनि हेरेन। मैले त्यो टाइममा हेरेको भनेको सिर्फ छवि ओझाको ब्यानर र Chhabi Ojha is establish producer भएर मात्रै हेरेँ, किनकि मलाई केही पनि थाहा थिएन त्यो टाइममा। म एकदमै र थिएँ, मलाई राम्रो ब्यानरमा आउनु थियो होइन। उहाँले डाइरेक्टरलाई भेटाइदिनु भयो, डाइरेक्टरले फर्मली अडिसन लिनुभयो, त्यहाँबाट नै आएँ म।
त्यसपछि लोफरको लागि सेलेक्ट हुनुभयो।
हजुर।
रजनी, अब हामी प्रोग्रामको करिब करिब इन्डतिर आइसकेका छौँ होइन, अब अबको यात्रा, अबको तपाईँको फिल्मी करियर कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ भनौँ न, अझ तपाईँ के के गर्ने चाहना छ भनौँ न इन्डस्ट्रीतिर?
हजुर। आफूले मनदेखि चाहेको फिल्म इन्डस्ट्री एकदमै काम गर्ने इच्छा छ पछिको स्टेपमा पनि। अहिलेको उसमा भदौ 17 तिजमा ब्रासलेट लालजोडी आउँदैछ मेरो मुभी परदेशी पछि। जसरी मेरो परदेशीलाई मेरो आम दर्शकले मन पराइदिनु भयो, आशा छ मेरो ब्रासलेट लालजोडीलाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ। र भविष्यमा म एकदमै एक्सपेरिमेन्टल क्यारेक्टर गर्न रुचाउने कलाकार हो। जसरी ब्रासलेटमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर थियो, लालजोडीमा डिफ्रेन्ट क्यारेक्टर थियो, त्यसै गरी राम्रो राम्रो मेकर्सहरूसँग त्यसरी काम गर्ने इच्छा छ मलाई भविष्यमा। तपाईँले देख्न पाउने हुनेछ चाँडै नै फरक फरक भूमिका गरेको।
भनेपछि राम्रो मेकर्सहरूले फरक भूमिकाको लागि तपाईँलाई लिइदिउन् भन्ने तपाईँको चाहना छ।
लिदिउन् भन्दा पनि मलाई यस्तो क्यारेक्टर गर्न मन छ जुन क्यारेक्टर एकदम च्यालेन्जिङ होस्, मैले आफूले आफैसँग स्ट्रगल गर्नु पर्यो त्यो एक्टिङमा, त्यस्तो टाइपको क्यारेक्टरमा काम गर्न मन छ।
रजनीजी, हाम्रो प्रोग्रामको निर्धारित समय सकिसकेको छ, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
आज हाम्रो गेस्ट हुनुहुन्छ रजनी केसीजी, फिल्म इन्डस्ट्रीकी अभिनेत्री। उहाँले फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुरा बताइसक्नु भएको छ र उहाँको फिल्म यात्राको बारेमा पनि हामीले जानकारी पाइसकेका छौँ र यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।